नमस्कार यहाँ उपस्थित सबैजनालाई। म कक्षा 10 मा पढ्ने छात्र अनिश शाह आज यस मञ्चमा नेपालको व्यवस्थापिकाको बारेमा केही भन्न गइरहेको छु। व्यवस्थापिका भनेको राज्यको तीन अङ्गहरूमध्ये एक अङ्ग हो जसले कानुन बनाउने काम गर्छ। यसलाई विधायकी सभा पनि भनिन्छ। यसले मुख्य गरी सरकारले गरेको काम कारबाहीहरू निगरानी गर्छ, संविधान बनाउने काम गर्छ। यसमा दुई सदन हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा जम्मा 275 जना हुन्छ, जसमा 165 जना प्रत्यक्ष जनमतबाट र 110 जना समानुपातिक प्रणालीबाट। र राष्ट्रिय सभामा जम्मा 59 जना हुन्छ, जसमा हरेक प्रदेशबाट 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएको अल्पसङ्ख्यक र 3 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य। त्यसो भए यसको गठन प्रक्रिया के होला? प्रतिनिधि सभाको गठन प्रक्रियामा दुईवटा प्रक्रिया हुन्छ। पहिलो हुने निर्वाचन हुने प्रणाली र समानुपातिक प्रणाली। पहिलो हुने निर्वाचन हुने प्रणालीमा 165 जना हुन्छ, जसलाई जनताले प्रत्यक्ष रूपमा मत हालेर पठाउँछ। र समानुपातिक प्रणालीमा जम्मा 110 जना, जसमा हामी जनताले दललाई भोट हाल्छ र दलको मुख्य नेता वा उम्मेदवारलाई चुनिन्छ। र राष्ट्रिय सभाको गठन प्रक्रियामा पनि दुईवटा प्रक्रिया हुन्छ, एउटा निर्वाचित हुने सदस्य र मनोनित हुने सदस्य। निर्वाचित हुने सदस्यमा जम्मा 56 जना हुन्छ, जसमा हरेक प्रदेशबाट 8 जना र जसमा 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसङ्ख्यक हुनैपर्छ। र मनोनित हुने सदस्यमा नेपाल सरकारको सिफारिसबाट 3 जना मनोनित हुने सदस्य राष्ट्रसभामा आउने गर्छन्। निष्कर्षमा भन्नुपर्दा नेपालको व्यवस्थापिका एक लोकतान्त्रिक प्रणालीको एक मेरुदण्ड हो। यसलाई यदि लोकतान्त्रिक प्रणालीलाई सबल बनाउनु छ भने नेपालको व्यवस्थापिकाको पारदर्शिता र जनताको हितमा काम मुख्य आवश्यकता छ। धन्यवाद।